नमस्कार, म आज तपाईहरुलाई SPSS को इन्ट्रोडक्सन गर्दैछु। SPSS भनेको स्ट्याटिस्टिकल एनालिसिसको लागि प्रयोग हुने एउटा सफ्टवेयर प्याकेज हो, एउटा एप्लिकेसन हो। यो खोल्नको लागि तपाईहरुले पहिला स्टार्टमा क्लिक गर्ने, त्यसपछि SPSS लेख्नुभयो भने यो अप्सन आउँछ। अब विन्डोज 10 मा जेनरली यो प्रकारबाट आउँछ, होइन भने तपाईले डेस्कटप सर्टकट अथवा अरू तरिकाबाट SPSS खोल्न सक्नुहुन्छ। अब तपाईको कम्प्युटरको CPU को क्षमताको आधारमा यो ढिलो अथवा छिटो खोल्न सक्छ। तपाईको SPSS चाहिँ यो रूपमा खुल्छ र खुलिसकेपछि चाहिँ देखिने इन्टरफेस भनेको यही हो। SPSS को विशेषता भन्नु नै यही इन्टरफेस हो र यो एकदमै सजिलो छ। स्ट्याटिस्टिक्स खासै नजानेका व्यक्तिहरूले पनि यसलाई प्रयोग गर्दै रिजल्टहरू निकाल्न सक्छन्, तर स्ट्याटिस्टिक्स नजानिकन SPSS प्रयोग गरेको खासै माने मतलब चाहिँ हुँदैन। यसमा चाहिँ मेनु बार छ यहाँ सबभन्दा माथि भनौँ, यो टाइटल बार तल्लापट्टि चाहिँ मेनु बार छ। File, edit, view, data, transform, analyze, graphs, utilities, extensions, window र हेल्प, यस्ता चाहिँ मेनुहरू छन् र यो मेनु बारको प्रयोग हामी गर्छौँ। त्यसमा पनि एनालाइज र ग्राफ्स भन्ने दुईटा अप्सनको चाहिँ हामी म्याक्सिमम प्रयोग गर्नेछौँ। र अब यो SPSS को इन्टरफेसमा विन्डोमा सबभन्दा तल्लापट्टि लेफ्ट साइडमा देब्रेपट्टि डेटा भ्यू र भेरिएबल भ्यू भन्ने दुईटा अप्सन छ। डेटा भ्यूमा गएपछि हामी डेटा एन्ट्री गर्न पाउँछौँ भने भेरिएबल भ्यूमा गएर हाम्रा भेरिएबलहरूलाई डिफाइन गर्ने काम चाहिँ हामी गर्न सक्छौँ। अब पहिला म भेरिएबल भ्यूमै जाँदैछु। भेरिएबल भ्यूमा गएर हामीले हामीसँग भएका भेरिएबलहरूलाई डिफाइन गर्नुपर्छ। जस्तै पहिलो भेरिएबल हाम्रो रोल नम्बर छ, रोल नम्बर भन्ने छ भने पहिलो भेरिएबल रोल नम्बर भनेर लेखौँ। अब यो यसलाई इन्टर गऱ्यौँ भने यो न्युमेरिक भ्यालु नै भनेर आउँछ, टाइपमा न्युमेरिक भनेर आयो अटोमेटिकली। तर यसलाई चेन्ज गर्न पर्यो भने दाहिनेपट्टि रहेको तिनवटा थोप्लोमा क्लिक गरेपछि यो अप्सनहरू आउँछ। रोल नम्बर भनेको त न्युमेरिक भ्यालु नै हुन्छ, तर अब यो डेसिमलमा हुँदैन, त्यसकारणले डेसिमललाई एडजस्ट गर्न सकिन्छ, जिरोमा झार्न सकिन्छ। लेबल भनेको अलि बढी एक्सप्लेनेसन यसको बारेमा, भेरिएबलको बारेमा दिनु पर्यो भने यसमा लेख्न सकिन्छ। र मुख्य कुरा भेरिएबललाई तपाईले नाम राख्दै हुनुहुन्छ भने स्पेस प्रयोग गर्न पाइँदैन, केही केही क्यारेक्टर्सहरू चाहिँ यसमा प्रयोग गर्न पाइँदैन, स्पेस प्रयोग गर्न पाइँदैन, एट, एक्सक्लामेसन मार्क जस्ता चाहिँ क्यारेक्टरहरू, स्पेसल क्यारेक्टर्सहरू प्रयोग गर्न पाइँदैन। अब लेबलभन्दा यतापट्टि भ्याल्युज भन्ने छ, यसको बारेमा केही समयपछि म बताउनेछु। र यता मेजर भन्ने ठाउँमा चाहिँ तपाईले यसलाई यो कस्तो किसिमको स्केलमा छ, कस्तो किसिमको मेजरमा छ त्यो डिफाइन गर्नुपर्ने हुन्छ। यो स्केल त भन्दैन यसलाई, यो नोमिनल मेजरमा छ भनेर हामीले मान्नुपर्ने हुन्छ। रोल नम्बर 1 भए पनि 100 भए पनि कुनै पनि बढी अथवा कम भन्ने अर्थ लाग्दैन, त्यस कारणले। अब दोस्रो भेरिएबललाई पनि हामी डिफाइन गरौँ। दोस्रो भेरिएबल सेक्स भन्ने भेरिएबल छ भने सेक्समा त मेल र फिमेल दुईटा अप्सन हुन सक्छ हैन। सेक्स भनेको चाहिँ अब स्ट्रिङ भेरिएबल भनेर हामी यहाँ राखौँ, ओके गरौँ। त्यसपछि लेबल भनेको सेक्स भनेको केटा अथवा केटी भन्ने अर्थमा, अब यसलाई त्यति डिफाइन गरिरहन आवश्यक छैन। भ्याल्युजमा चाहिँ अब जस्तै हामीले डेटा एन्ट्रीको लागि सजिलोको लागि र पछि अरू स्ट्याटिस्टिक्स पत्ता लगाउन पनि सजिलो पार्नको लागि चाहिँ 1 भनेको केटा, 1 भनेको भ्याल्युमा चाहिँ 1 राखेर लेभलमा चाहिँ 1 भनेको केटा मान भनेर 1 मेल भनेर चाहिँ एड गर्न सक्छौँ यहाँ यसरी। र 2 भनेको फिमेल मान भनेर चाहिँ 2 भ्याल्युमा राखेर लेभलमा चाहिँ फिमेल भनेर यहाँ एड गर्न सक्छौँ। यो गरेर ओके गऱ्यौँ भने हाम्रो भ्याल्यु डिफाइन भयो र यो मेजरमा चाहिँ नोमिनल नै छ। अब अरू यो रोल, अलाइन यस्ता कुराहरू चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन। अहिलेको लागि तेस्रो भेरिएबलमा हामीहरू जाउँ। तेस्रो भेरिएबल चाहिँ यदि मैले आइक्यू भन्ने भेरिएबल राखेँ भने यो चाहिँ न्युमेरिक नै हुन्छ। आइक्यू भनेको इन्टेलिजेन्सको स्कोर हो, त्यस कारणले यो न्युमेरिक नै हुन्छ र न्युमेरिक भेरिएबलमा पनि यो स्केल मेजर हुन्छ। स्केल मेजर भनेको चाहिँ हामीले लेभल अफ मेजरमेन्टमा इन्टरभल र रेसियो स्केल भनेर जे जेलाई मान्छौँ ती दुइटैलाई यहाँ स्केल भनेर चाहिँ एसपीएसएसले मान्छ। र डेटा भ्यूमा हामी फर्क्यौँ। डेटा भ्यूमा फर्किसकेपछि भर्खरै डिफाइन गरेका भेरिएबलहरूको यहाँ कलमहरूमा चाहिँ देखिन्छ लिस्ट र रोहरूमा चाहिँ पार्टिसिपेन्ट्सहरू अथवा केसेसहरूको चाहिँ डेटा इन्ट्री गर्न मिल्छ। जस्तै एक रोल नम्बर भएको व्यक्ति मेल भनेर भन्नको लागि 1 नै लेख्यो भने मेल अटोमेटिक यो आफू हुन्छ। त्यसपछि हामीले अघि नै डिफाइन गरेका थियौँ 1 मेल र 2 फिमेल भनेर। यदि उसको चाहिँ इन्टेलिजेन्स 100 छ भने 100 लेखौँ र इन्टर गरेपछि दोस्रोको पालो आयो। दुई रोल नम्बर हुने मान्छे यदि फिमेल हो भने 2 इन्ट्री गर्नु पऱ्यो, किनभने अघि नै हामीले 1 मेल र 2 भनेको फिमेल भनेका छौँ। 2 थिचेपछि चाहिँ यो फिमेल हुन जान्छ र यहाँ केटीको दुई रोल नम्बर भएकी केटीको चाहिँ आइक्यू हामी इन्टर गर्न सक्छौँ। अनि यस प्रकारबाट हामीले चाहिँ डेटा इन्ट्री गर्दै गर्दै 100, 200, 500, 1000 कतिजना हामीले चाहिँ स्याम्पलमा लिएका छौँ ती सबैको चाहिँ डेटा इन्ट्री गर्न सक्छौँ। र भेरिएबल डिफाइन गर्दाखेरि पनि हामीले हाम्रो रिसर्चमा प्रयोग गरेका सम्पूर्ण भेरिएबलहरूलाई सुरुमा डिफाइन गरेर अनि अगाडि बढ्न सक्छौँ। यदि हामीले इन्ट्री गर्दै जाँदा बाई चान्स हामीलाई नचाहिने भेरिएबल पनि इन्टर गऱ्यौँ भने यो अङ्कमा यहाँ तपाईँहरूले देख्नुहुन्छ हामीले भेरिएबल को नाम लेख्नुभन्दा देब्रेपट्टि चाहिँ यो नम्बरहरू हुन्छ। यो नम्बरमा एउटामा क्लिक गऱ्यो भने सबै रो नै सेलेक्सन हुन्छ र रोमा राइट क्लिक, यो नम्बरमा राइट क्लिक गर्नुभयो भने दुई तिनवटा अप्सनहरू आउँछ। यो अप्सनमा क्लियर थिच्नुभयो भने भर्खरै डिफाइन भएको भेरिएबल चाहिँ डिलिट हुन्छ, हैन। यस हिसाबले नचाहिने भेरिएबल डिफाइन गरियो भने त्यसलाई डिलिट पनि गर्न सकिन्छ भने अब भेरिएबलको प्रोपर्टी कपी पनि गर्न सकिन्छ यही राइट क्लिकको अप्सनबाट। बेसिक इन्ट्रोडक्सनको लागि हामीले बुझ्नुपर्ने कुराहरू यति नै हो। अब एसपीएसएस भनेको एउटा स्ट्याटिस्टिकल एनालिसिसको लागि प्रयोग हुने सफ्टवेयर हो भनेर बुझ्यौँ भने र इन्टरफेसमा के के कुराहरू हुन्छन् भनेर बुझ्यौँ भने र डेटा भ्यू र भेरिएबल भ्यू चाहिँ दुईतिर, भेरिएबल भ्यू भेरिएबल डिफाइन गर्नको लागि, डेटा भ्यू डेटा इन्ट्री गर्नको लागि भनेर बुझ्यौँ भने हामीले एसपीएसएसलाई सामान्य बुझ्यौँ भनेर चाहिँ भन्न सकिन्छ। आज मैले तपाईँहरूलाई एसपीएसएसको जेनरल इन्ट्रोडक्सन, सामान्य परिचय गराएको छु। अर्को हाम्रो भेट अब अर्को ट्युटोरियलमा।